Hey everyone, this is Miss Sandip KC. So right now we are going to solve another question of Java, होइन, which is find max element. We have already solved sum of array, होइन, अनि चाहिँ आज चाहिँ हामी म्याक्स एलिमेन्ट नम्बर चाहिँ हामीले एक्चुअली सल्भ गर्छ। सो मिनिमम पनि त्यस्तै हो, मिनिमम पनि सजिलै हुन्छ, म्याक्सिमम चाहिँ आज हामीले सल्भ चाहिँ गर्छ। Okay, what will I do कि ओके यो होइन यार खासमा। Problems, I think problem हो एउटा, प्रब्लममा एरेमा ओके यसमा जाने, यसमा के CMD अनि C O code dot, this will be enough. Okay, so यहाँ चाहिँ म के गराउँछु, एउटा म्याक्स भन्ने एलिमेन्ट गराउँछु, एलिमेन्ट गरेर फाइल गराउँछु max dot java. Okay, it's okay. So यसमा चाहिँ के भन्छु, find the max element from the you can say array. Okay, array हामीले एरेलाई इनपुट लिन त सिकिसकेको छ, we have already known that, होइन। एरेलाई इनपुट लिन म चाहिँ यहाँ सिकाउँदिनँ एक्चुअली, होइन। हुन त त्यसैबाट सजिलो हुन्छ फेरि, लाइक बानी परिन्छ, होइन। भोइड, म भोइड भन्दा नि एउटा क्लास बनाउँछु, क्लास म्याक्स एरे भनेर बनाउँछु, होइन। म्याक्स एरे, सो एरे भनेर म बनाएँ, म्याक्स एरे क्लास बनाएँ, होइन। क्लासभित्र चाहिँ मैले एउटा चाहिँ भोइड, सो दुईवटा बनाउँछु, एउटा चाहिँ इन्ट जसले म्याक्स नम्बरलाई चाहिँ रिटर्न गरिदिन्छ, होइन। सो म एरे लिन पर्ने हुन्छ actually, and then what will I do कि एआरआर एरे गराएँ मैले। Okay, this is actually good, होइन। अनि यसले उ भएर return max भनौँ, रिटर्न म्याक्स। ओके, सो त्यहाँदेखि म के गराउँछु, we can से कि एउटा इन्ट म्याक्स, ए होइन, यसमा कहाँ यहाँ होइन नि त बनाउने, अर्को यसमा बनाउँछु कि int max to array के आउँछ, एरे जिरो, एरेको जिरो इन्डेक्स, होइन, एरेको zero index, and that will be enough I think, enough I think. And what will I do कि यहाँ म बनाउँछु भोइड डिस्प्ले अनि C scanner SC equals to next, sorry, new scanner system dot in, and then what will I do कि system dot in भनेपछि system dot out println, होइन, enter the number into the array to find it out, find it out and then find out the max number, मतलब ठुलो नम्बर त्यो एरेमा सबैभन्दा ठुलो एलिमेन्ट के हो भन्ने कुरा फाइन्ड आउट गर्नको लागि हो यो actually. For int I equals to 0, होइन, I is less than equals to 5, equals to चाहिन्न, less than 5 is enough, and I plus plus. Okay, this is actually great. So माथिको एकछिनलाई बिर्सिँदा हुन्छ, यो माथिकोलाई बिर्सिँदा हुन्छ कि मैले लेखेको थिएँ भनेर बिर्सिँदा हुन्छ। सो म कन्ट्रोल एक्स गरिदिन्छु, होइन। अनि यस पछाडि के गराउँछु भन्दाखेरि यहाँ चाहिँ म इनपुट लिनुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि साथी म के गराउँ एउटा in, so arr equals to new int पाँच साइजको हो। So it's 5, actually it's 5, and then I would say boom, मलाई के चाहिएको थियो, arr आईमा भ्यालु के हुन्छ, sc dot next int. Okay, this actually good. अनि यो लुप सकिसकेपछि मलाई के चाहियो, system dot out println the max number you have entered into the array is okay plus max, किनकि माथि हामीले उ गराउँछ अहिले। सो एरेलाई पठाउने हो, एआरआरलाई मैले पठाएँ। सो म्याक्स भन्ने म यहाँ बनाउँछु, त्यो बनाइसके कन्ट्रोल भी गर्दै। सो यो बनाइसकेपछि यहाँबाट चाहिँ म्याक्स यो जान्छ, एरे चाहिँ यहाँ माथि आउँछ। सो पकड्छ, म्याक्स एरे यो छ। सो यसलाई रिटर्न गराउनु पर्ने हुन्छ एउटा, रिटर्न गराउनु पर्ने हुन्छ। रिटर्न गर्नुभन्दा अगाडि के हुन्छ, एउटा फर लुप लगाउँछु। So can I do this? Okay, int I equals to 0, I is less than 5, I plus plus. Okay, so okay, this is good. So if so, I can say max. Okay, so म्याक्समा चाहिँ म के राखिदिन्छु भन्दाखेरि म टर्नरी अपरेटरको युज गर्छु, थोरै डिफ्रेन्ट टर्नरी अपरेटर पनि जानिन्छ। सो यसमा I think ternary अपरेटरमा फर्स्टमा कन्डिसन हुन्छ, कन्डिसनमा म ब्रेसेस दिएँ। ब्रेसेसमा के हुन्छ भन्दाखेरि यदि ARRAY array dot 0 is less than, होइन, if ARR 0 is less than ARR, के भन्ने, ARR I is greater than ARR, yeah, that's it, max, so max element भन्दा के हुन्छ, सो यदि ARR I छ भने म्याक्समा के जान्छ, ARR I जान्छ, र यदि छ भने म्याक्स नै जान्छ, म्याक्स नै जान्छ। This is actually good. एउटा होला question mark, double question mark, ARR array, okay, array, okay. So it is good, might be, let's see. Public static and public class, sorry, public class max and public static void main integers, where we are going to say it's a max array. Okay, max array. So max array result equals to new max array, होइन, अनि okay, yes, actually this and result dot display is like this. Okay, so java dot max, okay, and this is 1 1 2 3 23 45 and 6 45 is the greatest number. So यो त आयो है, बट एक्चुली यो ठिक छ छैन भनेर चाहिँ चेक गरौँ कि कहीँ रङ त छैन कतै। 45 त आयो आउन, त्यही पनि फेरि एक्चुली फेरि नम्बर म चेक गर्न चाहन्छु कि म एन्सर हेर्न चाहिँ चाहन्न कि गर्नुभन्दा अगाडि। I think ठिकै छ होइन, यदि अहिलेसम्म त ठिकै लागिरहेछ मलाई। 2 -1 3 -45 भनेपछि 1। ओके, पाँचवटा भयो। 3 is the largest number, 3 is the last number. Okay, so this is it. यहाँ के गर्यो भन्दाखेरि खासमा हामीले पहिल्यै लेख्छु यार, मलाई विश्वास छैन कि मैले मिलाएँ यसलाई काइन्ड अफ। सो ओके, यसमा चाहिँ के छ भन्दाखेरि is this solution right? Short answer, short answer. Coding the array.
Right or not, that's matter. Right or wrong, that's matter, that's matter. Shorter version हेरौँ त, सर्टर भर्जन पनि हेरौँ न, के छ। पाँचवटा लियो, म्याक्स भयो। ए इन्हान्स लुपको युज गरेको छ नि त नि, त्यो पनि इनफ नै छ। If num is greater than max is zero छ, ए म्याक्स, यदि num is greater than max छ भने चाहिँ म्याक्स रिटर्न गर्दै, म्याक्स इक्वल्स टु नम रे। Okay, A max equals to num गराइदिए। ओके ओके ओके, यदि num is greater than max छ भने नम चाहिँ म्याक्स गरेर नममा के छ, नममा चाहिँ एआरआरको भ्यालु आइरह। Okay, so this is actually good. So एउटै एउटै छ, एउटै एउटै नै छ, बट यो इन्हान्स लुपको युज गरेर बनाएको छ। हामीले के बनायौँ भन्दाखेरि यहाँ तिन एउटा इन्ट एआरआर भनेर चाहिँ एउटा के म्याक्स भनेर चाहिँ एउटा ऊ बनायौँ होइन। सो यो त बुझ्न पर्ने हुन्छ, यो त तल पछाडिको लागि चाहिँ म एक्सप्लेन गर्दैन। सो यति चाहिँ भनिदिन्छु कि यहाँबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एआरआर भनेको एरे हो, एरे चाहिँ हामीले पास अन गऱ्यौँ। पास अन गर्दाखेरि यो आर्गुमेन्टमा एरे दियौँ, प्यारामिटरमा हामीले एरेलाई क्याच गर्नको लागि इन्ट यस्तो गरायौँ र यहाँ एरे दियौँ। एरे नै लेख्नुपर्छ भन्ने छैन, यहाँ तिमी बिसिडिइएफजी जे लेखे पनि हुन्छ, होइन, त्यो जे लेखे पनि हुन्छ, त्यो म्याटर गर्दैन त्यसमा। अनि सी इन्ट म्याक्स लेखिसकेपछि what we have expected कि इन्ट म्याक्स लेखिसकेपछि int max equals to ARRAY array भयो नि, एरेमा चाहिँ जिरो इथ इन्डेक्समा भएको भ्याल्यु होइन, जो एरेको जिरो इथ इन्डेक्समा भएको भ्यालु चाहिँ हमेसा लार्जेस्ट मानौँ भनेको फर्स्ट भ्यालु चाहिँ हमेसा लार्जेस्ट मानौँ होइन, त्यो गरेको छ, हमेसा फर्स्ट भ्यालु चाहिँ लार्जेस्ट मानौँ। अब त्यस पछाडि हामी गएको छ। ओके, सो फर्स्ट भ्यालु चाहिँ हमेसा लार्जेस्ट हुन्छ भने चाहिँ एउटा लुप चल्छ, लास्टसम्म चाहिँ लुप चल्छ, ल सुरुदेखि लास्टसम्म एउटा लुप चल्छ होइन। हामीले के गराइदियौँ भन्दाखेरि यहाँतिर if else लगाए पनि हुन्छ, केही हुँदैन, बट यहाँतिर हामीले के गरायौँ भन्दाखेरि टर्नरी अपरेटरले यदि एआरआरआई भनेको फर्स्ट भ्यालुलाई मानौँ सुरुमा first value is greater than first value, okay सुन्नु है, first value is greater than first value छ या छैन, छ भने एआरआरआई दे, केसमा दे, म्याक्समा they. Okay, म्याक्सलाई चेन्ज गरेर हामीले म्याक्समा दे, यदि एआरआरआईको भ्यालु ग्रेटर छ भने चाहिँ म्याक्समा दे होइन, नत्र भने चाहिँ के गर, म्याक्सलाई नै रिटर्न गर म्याक्समा, त्यही भने। सो फर्स्टमा चाहिँ के हुन्छ, मानौँ फर्स्टको त फर्स्टसँग कम्पेयर हुन्छ, so it doesn't matter. So यो फल्स हुन्छ, फल्स हुने बित्तिकै के हुन्छ, म्याक्स नै म्याक्समा आउँछ। सो सेकेन्ड टाइम के हुन्छ, यसको भ्यालु 2 हुन्छ, इन्डेक्सको भ्यालु 2 हुन्छ, जब 2 भ्यालु वानसँग कम्पेयर हुन्छ, ठुलो भ्यालु अटोमेटिकली के हुन्छ, अटोमेटिकली ठुलो भ्यालु यसमा आइसक्छ, किनभने एआरआरआईको भ्यालु यदि ठुलो छ भने चाहिँ के हुन्छ, ठुलो छ भने चाहिँ एआरआरआईको भ्यालु म्याक्समा आउँछ, अदरवाइज सानो छ भने त म्याटर गर्दैन, ठुलो छ भने चाहिँ एआर म्याक्समा आइसकेको हुन्छ। सो अगेन कम्पेयर हुन्छ, अनि त्यही लजिकमा चाहिँ यो काम गर्ने हो होइन। यदि ठुलो छ भने चाहिँ म्याक्समा त्यो भ्यालु रिटर्न हुन्छ। सो जो यो लगाएँ नि मैले, धेरै केही पनि छैन, this is a condition जो हामीले युजली जसमा पनि लगाउनु पर्ने हुन्छ, आइदर it if else जसमा भए पनि यो कन्डिसन हो। यो वाटको सिम्बल एउटा हुन्छ, एउटा वाटको सिम्बल दियौँ, अनि त्यस पछाडि एआरआरआई यो सबैमा म्याक्सिमम् सबमा हुन्छ, यो इभन जाभा स्क्रिप्टमा पनि हुन्छ होइन। अनि यो एआरआरआई दिइसकेपछि के भयो, एआरआरआई is to, यो ट्रु भएपछि यो रिटर्न हुन्छ, फल्स भएपछि यतापछिको रिटर्न हुन्छ। सो रिटर्न भएर कहाँ जान्छ, एउटा भेरिएबलमा जान्छ, भेरिएबलमा स्टोर गऱ्यौँ, त्यो भेरिएबल लास्टमा जब लुप खतम हुन्छ त्यतिखेर भेरिएबललाई चाहिँ हामीले के गरिदियौँ, रिटर्न गरिदियौँ। रिटर्न गरेको भेरिएबल कहाँ जान्छ, यहाँ आउँछ, because call यहाँ भइरह। सो एक्चुली यो कल कहाँ भइरहेछ, रिटर्न र डिस्प्लेमा। सो यो डिस्प्ले कहाँ आउनु पऱ्यो, एक्चुली उसमा आउनु पऱ्यो। ओके, अगेन म चलाउँछु म्याक्स डट जाभा, अगेन म चलाउँछु। Okay, 23 4 5 56 78 788, so 788 is the highest number. Okay, this is how you can do it होइन। च्याटजिपिटीलाई पनि सोधिसक्यो, this is the right one होइन। सो यही नै हो होइन। एन्ड यो चाहिँ टर्नरी अपरेटर हो, you can look it in a better way होइन। यदि बुझ्छैन भने चाहिँ यो चाहिँ टर्नरी अपरेटर हो होइन, टर्नरी अपरेटर हो। So you can check it out यदि बुझेन भने चाहिँ। अनि thanks for watching this video. I don't know कति मिनट भयो, यो चाहिँ 14 मिनटको भिडियो छ, and this will be enough. So thank you for watching this video and have a good day. So see you on to the next video.